लेटाङ नगरपालिका वडा नम्बर 1 का ज्येष्ठ नागरिकका लागि अब सामाजिक सुरक्षा भत्ता अद्यावधिक गर्न वडा कार्यालयसम्म धाउनुपर्ने बाध्यता कम हुँदै गएको छ। भौगोलिक रूपमा विकट क्षेत्र र ठूलो भूगोलका कारण नागरिकलाई वडा कार्यालयसम्म पुग्न समय, खर्च र शारीरिक शास्ति हुने अवस्थालाई मध्यनजर गर्दै वडा कार्यालयले टोल टोलमै पुगेर घुम्ती सेवा सञ्चालन गरिरहेको छ। लेटाङ नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय साकमामा रहेको छ, तर वडाका कतिपय बस्तीबाट कार्यालयसम्म पुग्न लामो दूरी तय गर्नुपर्ने र यातायातको सहज पहुँच नहुँदा विशेष गरी ज्येष्ठ नागरिकलाई समस्या हुने गरेको थियो। यही समस्यालाई समाधान गर्न वडा कार्यालयले सामाजिक सुरक्षा भत्ता अद्यावधिक सेवाका लागि विभिन्न टोलमा पुगेर सेवा प्रदान गरेको छ। वडा अध्यक्ष विष्णु कुमार मगरका अनुसार यस घुम्ती सेवाबाट वडाका करिब 400 जना ज्येष्ठ नागरिक लाभान्वित भएका छन्। वडा अध्यक्ष मगर भन्नुहुन्छ, ज्येष्ठ नागरिकलाई लामो दूरीको यात्रा गराएर वडा कार्यालयसम्म बोलाउनुभन्दा सम्भव भएसम्म सेवा नै नागरिकको टोलमा पुर्याउने उद्देश्यले घुम्ती सेवा सञ्चालन गरिएको हो।
हामीले यो अहिले सेवा तपाईँले देखिराख्नु भएको छ। हामीले यो चाहिँ अहिले यो ज्येष्ठ नागरिकहरूको यो भत्ता जुन पाउँछ नि, उहाँहरूको लागि हामीले यो नवीकरण गर्ने हाम्रो यो चरण हो। हामीले नवीकरण चाहिँ हामीले प्रत्येक टोल टोलमा गएर गऱ्यौँ। जम्मा चाहिँ हामीले 9 ठाउँबाट सेवा दियौँ। माथि टोल टोल हुँदै हुँदै सेवा दिएर आज यो लोखरामा हाम्रो अन्तिम सेवा हो। हामीले यो सेवा दिइरहँदाखेरिको अवस्थामा लगभग लगभग हाम्रो 345देखि 50को हाराहारीमा हाम्रो यो सेवाग्राही छन्, यो सामाजिक सुरक्षा भत्ता पाउने टिमहरू, जसमध्येमा अहिले हामीले 300भन्दा माथिको क्रसमा सामाजिक सुरक्षा भत्ताको नवीकरण भइसकेको छ। अब आजसम्म लगभग लगभग त्यो 345 50को हाराहारीमा हाम्रो पुग्छन्। यो सेवा दिँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो वडा कार्यालय साकमा एउटा सेवा केन्द्र कात्तिके ज्येष्ठ नागरिकहरूलाई उहाँहरूलाई त्यो सेवा लिनको लागि कार्यालयमा आउनु न भन्दाखेरिको अवस्थामा उहाँहरूलाई एकजना प्रति व्यक्ति बराबर 3देखि 5 हजार रुपियाँ खर्च हुन्छ। एउटा त उहाँहरूलाई जानै कठिन छ बाटाघाटाहरू, त्यो हिसाबले कम्तीमा पनि उहाँहरूको हितको लागि उहाँहरूको खर्चको पनि बच्ने हिसाबले हामीले टोल टोलमा गएर सेवा दिइरहेको अवस्था छन्। त्यसरी सेवा दिँदाखेरिको अवस्थामा उहाँहरूलाई पैसा पनि बच्ने, उहाँहरूलाई सहज पनि हुने, त्यो हिसाबले हामीले सेवा यो दिइरहेछौँ। अब यो सँगसँगै हामीले विगतमा हामीले सुकुम्बासीको पनि यसरी नै टोल टोलमा हामीले सेवा दियौँ र अब यो सकियो, हाम्रो यो भत्ताको काम सकियो। योभन्दा पछाडि फेरि हामीले तपाईँको तिरो तिर्ने कुराहरूमा पनि हामी फेरि टोल टोलमै 10-15वटा टोल बनाएर, स्पोट बनाएर त्यहाँ गएर त्यसरी नै सेवा यो भदौको अन्तिम अन्तिममा हामी त्यसरी पनि सेवा दिँदैछौँ।
घुम्ती सेवाबाट ज्येष्ठ नागरिकको यातायात खर्च बचत भएको छ। कार्यालयसम्म पुग्न लाग्ने समय अब भने वडा कार्यालयले सामाजिक सुरक्षा भत्ता अद्यावधिक सेवामा मात्र सीमित नरही आवश्यकता अनुसार अन्य प्रशासनिक सेवा पनि टोल स्तरमै विस्तार गर्ने तयारी गरिरहेको छ। वडाध्यक्ष मगरका अनुसार आगामी दिनमा जग्गाको तिरो अर्थात् भूमि कर तथा मालपोत सम्बन्धी राजस्व सङ्कलन जस्ता सेवा समेत टोल टोलमै पुगेर प्रदान गर्ने तयारी भइरहेको छ। नागरिकलाई कार्यालयसम्म बोलाएर सेवा दिनुभन्दा सम्भव भएसम्म सेवा नै नागरिकको घर दैलो पुर्याउने उद्देश्यसहित अघि बढेको लेटाङ 1 को यो प्रयासले स्थानीय सरकार नागरिकको नजिक भन्ने अवधारणालाई व्यवहारमै कार्यान्वयन गर्ने प्रयास गरेको देखिन्छ। करिब 400 ज्येष्ठ नागरिकलाई आफ्नै टोलमा सामाजिक सुरक्षा भत्ता अद्यावधिक सेवा उपलब्ध गराएको यो अभियानले समय, खर्च र शास्ति बचाउँदै सरकारी सेवाको पहुँच नागरिकको घर दैलोसम्म पुर्याउने महत्त्वपूर्ण उदाहरण प्रस्तुत गरेको छ। लेटाङ 1ले आगामी दिनमा पनि नागरिकको आवश्यकता र भौगोलिक अवस्थालाई मध्यनजर राख्दै घुम्ती सेवा मार्फत सरकारी सेवा टोलमै पुर्याउने जनाएको छ।